हाजिर थियो उहाँको, अनि फैसला पनि थियो। अनि त्यसकै लागि वीरगञ्ज अदालतमा उहाँका धेरै मुद्दाहरू सरकारले एउटा उपहार दिनुभयो नि त, त्यही उपहारको आज त्यहाँ उपस्थिति हुनुभएको थियो। त्यही कारणले गर्दा गर्दा गर्दै भ्याउनु भएन, आउँदै हुनुहुन्छ, आउन त बाटोमा समयले भ्याइएन 4 बजीभित्र। अनि त्यही भएर
के छ यसपटक चुनावको तयारी अनि यो अहिलेका एजेन्डा के हो नि तपाईँहरूको?
तयारी त हाम्रो तयारी भन्दा पनि जनताको घन्टीमा छाप दिने तयारी छ। अब 2 नम्बर क्षेत्र, 3 नम्बर क्षेत्र, 1 नम्बर क्षेत्रमा भर्खरै मात्रै हामीले अब दर्ता गरिसकेका छौँ। अघि भर्खर 3 नम्बर क्षेत्र भ्याएर आयौँ, अहिले 2 नम्बर क्षेत्रमा आयौँ। अब यसपछिका चुनावका एजेन्डाहरू चाहिँ अब हामीले बिस्तारै बाचापत्रहरू र भन्ने कुरा उम्मेदवारहरूले प्रस्ताउनुहुनेछ, हजुरहरूले थाहा पाउनुहुनेछ।
पहिलाका बाचापत्र के पुरा भयो जस्तो लाग्छ तपाईँलाई?
पहिलाका बाचापत्र पुरा गर्न दिए जस्तो लाग्छ हजुरहरूलाई?
तपाईँलाई के हो भनेर सोधेँ मैले।
ए होइन, बाचापत्र पुरा गर्न पाइएन नि त, सरकारमा बसेर काम गर्नै पाइएन,
केले
दर्ता प्रक्रिया पुरा भइसक्यो हो।
अनि के के भयो त तपाईँ जस्तै तपाईँहरू निर्वाचित भइसकेपछि होइन, चितवनमा के के काम भयो?
दर्ता प्रक्रिया पुरा भयो। चितवनमा काम धेरै काम गर्न खोजिएको थियो, काम गर्न दिएन।
के के भयो?
धेरै काम गर्न खोजेको थियो। हाम्रा एजेन्डाहरू, हाम्रा पहिलाका कुराहरू हेर्नुहोस्, के के काम गर्न खोजेको थियौँ, चितवनलाई कस्तो बनाउन खोजेको थियौँ। कुनै पनि हामी सरकारमा बसेर जम्मा हामी 1 महिना र 3 महिना सरकारमा बस्यौँ, 32 दिन एकपटक सरकारमा बस्यौँ अनि एकपटक 3 महिना सरकारमा बस्यौँ। त्यो सरकारमा बस्दा पनि हामीलाई काम गर्न पाइएन।
यो काम गर्न खोज्नु भएको के के गर्न खोज्नु भएको थियो?
त्यो कारण खोज्नु भएको त अहिले काम गर्न खोज्ने के के काम गर्नुभएको थियो भनेर हाम्रा सरकारमा गएका मन्त्री पदमा भएकाहरू त्यो तपाईँहरूले वेबसाइटमा गएर हेर्नुभयो भने प्रशस्त पाउनुहुन्छ। के के एजेन्डाहरू के के लिएर आउनुभएको थियो, राष्ट्रका एजेन्डा, जनताका एजेन्डा के के लिएर आउनुभएको थियो भने तपाईँहरूले पनि एकपल्ट अध्ययन गर्नुपर्ने हुन्छ।
हामीले त खोजौँला, तपाईँको मुखबाट सुन्न खोजे हो।
होइन, म उम्मेदवार अहिले म यहाँ सरको लागि जनता महानगर सभापति हो।
होइन, तपाईँ त जिल्लाको सभापति नै हो, ए महानगरको।
त्यस हुनाले उम्मेदवारका तीहरू चाहिँ तपाईँहरूले उम्मेदवारहरूसँग खोज्दा हुन्छ, के के मन्त्रीमा बस्दा के के काम गर्न खोज्नुभएको थियो भन्ने कुरा त्यो एकदमै जताततै छताछुल्ल छन्, ती हजुरहरूले खोज्नु।
सीताजी, यो मोही माग्ने ढुङ्ग्रो किन लुकाउने होइन?
हजुर हजुर
अब चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने राज्यसभाको उम्मेदवारले भर्खर तपाईँले वारेसनामा गएर दर्ता गरिसक्नु भएको छ होइन?
हो, हजुर हजुर हजुर
अनि आज उहाँ पर्सा जिल्ला अदालतमा 1 करोड धरौटी बुझाइसकेपछि त्यो बुझाएर उहाँ यहाँ आउनुपर्ने हो।
हो हो हो
त्यस कारणले गर्दाखेरि कता कता उहाँ अहिले पनि तारेक धाइरहनु भएको छ, प्रचार प्रसार गरिरहनु पर्ने परिस्थिति बनिराखेको छ र चितवन 2 का जनताले कतै फेरि उपनिर्वाचन हुने हो कि उपनिर्वाचन गर्नुपर्ने परिस्थिति बन्ने हो कि भन्ने एक प्रकारको डर पनि छ।
हो।
यसलाई चाहिँ पार्टीले कसरी हेक्का राखिरहेछ?
होइन, उपनिर्वाचन अब हुँदैन, किनकि त्यो योभन्दा अगाडिको उपनिर्वाचन गराउन योभन्दा अगाडिको सरकारले मन्त्रीमण्डलले गठन गरेर सरकारको त्यो पदलाई निलम्बित गरिएको हो। योभन्दा अगाडिको सरकारले गरेको त्यो उसले गरेको होइन, अदालतले गरेको होइन।
होइन, उहाँको दुईवटा मुद्दा फिर्ता भए पनि एउटा मुद्दा त टुङ्गिएको छैन, जस कारणले गर्दाखेरि
निलम्बित गरेको चाहिँ त्यो चाहिँ अदालतले फैसला गरेको होइन नि। म उहाँको त्यो सांसद पद निलम्बित गर्न अदालतले गरेको निलम्बित होइन, त्यसरी बुझिदिनु होला। त्यो सरकारले मन्त्रीमण्डल बसेर थप गरिएको निलम्बित गरेको कुरा हो त्यो। अबको सरकारले चाहिँ त्यो गर्छ भन्ने हामीलाई लाग्दैन, किनकि उहाँको दुईवटा मुद्दा पनि खारेज भएको छ र सरकार यो सहकारीको मुद्दा पनि उहाँको आफू त्यसमा संलग्न नभएको हुनाले हामीले पटक पटक दाबी गरेका छौँ, कम्पनी ऐन अनुसार रवि लामिछानेको मुद्दा दायर हुनुपर्छ भनेर गरेका छौँ। त्यसलाई आज पनि म भन्छु त्यो झुटा मुद्दा दायर भएको छ। त्यसलाई अझै पनि सरकारले त्यो मुद्दा फिर्ता लिएर त्यो मुद्दालाई खारेज गरेर कम्पनी ऐनतिर जानलाई हामीले आज पनि अनुरोध गर्छौँ अहिलेको नागरिक सरकारलाई।
उहाँलाई किन भोट दिने? पहिला पनि काम गर्नु भएन, काम गर्न पाउनु भएन भन्नुहुन्छ, अब किन भोट दिने? जनताले के कसरी आशा गर्न सक्ने, विश्वास कसरी गर्ने?
अहिले फेरि पनि पाउनु भएन भने
काम गर्न
तपाईँहरूले चुनावी मैदानमा लैजाँदै गर्दा एजेन्डा के छन्?
एजेन्डा मजाले उम्मेदवारहरूले भन्नुहुनेछ र तपाईँहरूले सोध्नुहुनेछ, तपाईँका प्रश्नको उत्तर पक्का पनि उम्मेदवारहरू आएर दिनुहुनेछ, पक्कै पनि तपाईँहरूका प्रश्नहरूका उत्तर दिनेछ।
त्यो पनि भयो।
र जनताले मत किन दिने भन्ने कुरा जनतालाई सोध्नु, जनताले विश्वास गरेकै छ आजसम्म। तर यो अहिलेसम्म सरकारले रवि लामिछानेलाई एउटा प्रतिशोध साधेर दुई दुई पटक निलम्बित गरिएको भन्ने कुरा त्यसको जवाब जनताले मतद्वारा दिनेछन् र हामीले पनि त्यही भन्दै आएका छौँ। हजुरहरूले पनि त्यसरी बुझ्नको लागि मैले अनुरोध गर्दछु।
भनेपछि फागुन 21 हुने निर्वाचनमा रवि लामिछानेजीले जित्नुहुन्छ त 2 नम्बर क्षेत्रबाट?
पक्कै पनि जनताले त्यो भनिसक्नु भएको छ।
पहिलाको भन्दा त मत घट्छ भन्ने आकलन छ नि अहिले।
अब त्यति बेला त हजुरहरूले थाहा पाउनेछ।
अनि।
अहिले यो त्यो भन्नुभन्दा पनि जनताले विश्वास गर्नुभएकै छ। अब जनताले मात्रै होइन, अब सबै अरू स्वतन्त्र सबैजनाले विश्वास गरेर पार्टी ठुलो पार्टी भइसकेको छ। तपाईँहरूलाई त्यो जगजाहेरै छ। त्यसले गर्दाखेरि अबको सरकार बरु तपाईँहरूको हामी सबैको कामना चाहिँ 2/3 बहुमतको सरकार बनेर चाहिँ देशलाई एउटा निकास दिने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गरोस् भन्ने चाहिँ हजुरहरूले पनि एउटा प्रार्थना गरिदिनको लागि मैले अनुरोध गर्दछु।
रासोपालाई जान्नेलाई छान्ने पार्टी पनि भनिन्छ होइन, तर रासोपाले योभन्दा नयाँ उम्मेदवार उठाउन सकेन, फेरि हरि ढकाललाई रिपिट गरेको छ, फेरि रवि लामिछानेलाई रिपिट गरेको छ, फेरि सोभिता गौतमलाई रिपिट गरेको परिस्थिति छ, जो संसदमा संसदीय अनुभव लिइसक्नु भएको छ।
हजुर हजुर,
Not again.
रासोपामा त्यो नयाँ प्रतिनिधि नभएको हो, नयाँ नेता नभएको हो?
उहाँहरूलाई त लिइसकेर उहाँहरूलाई त संसदमा कसरी प्रस्तुत हुनुभयो भनेर जनताले पनि हेरेछ नि। उहाँलाई त फेरि जनताले खोजिरहेछ त। उहाँहरूले जे काम गर्न खोज्नु भएको थियो त्यो काम त उहाँहरूले पुरा गर्नै पाउनु भएको त। कसरी प्रस्तुत हुनुभयो, त्यो प्रस्तुत भएका आफ्ना योजनाहरू गर्नै नपाएपछि त अनि त्यसलाई खोज्दैन त। काम उहाँसँग क्षमता छ, त्यो क्षमता आफ्नो प्रयोग गर्नै पाउनु भएको छैन। अनि किन नयाँ छान्ने भन्दैमा राम्रो मान्छेलाई पछाडि पार्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छैन नि त। उहाँहरूसँग एकदमै क्षमता छ, त्यो क्षमतालाई हामीले सदुपयोग गर्न पाएनौँ र फेरि उहाँहरूलाई उम्मेदवार दिएछौँ। हामीले हेर्न चाहन्छौँ कि सोभिता गौतम, हरि ढकाल जस्तो उम्मेदवारहरू संसदमा पुगेपछि 5 वर्ष उहाँहरूले काम गरेर काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, फेलर हो वा काम गर्न सक्नु भनेर बल्ल हामीले उहाँहरूलाई चिन्ने मौका पाउँछौँ। एक महिना सरकार गएमा फेरि रासोपाले सोभिता गौतमलाई किन उ गर्ने भने यो प्रश्नै होइन जस्तो लाग्छ मलाई।
होइन।